दर्शकवृन्द नमस्कार। यो भिडियोमा म तपाईहरुलाई कम्पनी टाट पल्टेमा या कम्पनी बन्द भएमा तपाई हामीले सेयरमा गरेको लगानी के हुन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। तपाई हामीले कुनै पनि कम्पनीको सेयरमा लगानी गरेका छौँ र त्यो कम्पनी टाट पल्टेमा के तपाई हाम्रो पैसा फिर्ता आउँछ या के हामीले हाम्रो पैसा फिर्ता प्राप्त गर्न सक्छौँ कम्पनीबाट? यो भिडियो मार्फत तपाईको जिज्ञासा मेटाउन कोसिस गरिराखेको छु। हामीले कुनै पनि कम्पनीको सेयरमा लगानी गरेका छौँ वा हामीले कम्पनीको साधारण सेयर खरिद गरेका छौँ भने हामी कम्पनीका मालिक बन्छौँ, चाहे जतिसुकै सेयर हामीले खरिद गरेको होस्, चाहे एक किता होस् या 1000 किता होस् या 1 लाख किता होस्। हामी कम्पनीका मालिक भइसकेको कारणले कुनै पनि कम्पनी टाट पल्टेको खण्डमा सर्वप्रथम कम्पनीको सम्पूर्ण जायजथा बिक्री गरिन्छ या कम्पनीले उठाउनु पर्ने या सङ्कलन गर्नुपर्ने सम्पूर्ण पैसा सङ्कलन गरिन्छ र सङ्कलित पैसा या पुँजीबाट सर्वप्रथम कम्पनीको दायित्व या लायबिलिटिज भुक्तानी गरिन्छ। र कम्पनीको दायित्व भन्नाले कम्पनीले तिर्न बाँकी पैसा, उदाहरणको लागि कर्मचारीको तलब तिर्न बाँकी भएमा त्यो एक किसिमको दायित्व हो। कम्पनीले टेलिफोन बिल, विद्युत महसुल बिल तिर्न बाँकी भएमा त्यो पनि दायित्व हो। कम्पनीले सामान खरिद गरेर तिर्न बाँकी भएमा त्यो पनि दायित्व हुन्छ। कम्पनीले विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण रहेछ भने त्यो पनि दायित्व हुन्छ। यस्ता विभिन्न किसिमका दायित्वहरूको भुक्तानी गरिन्छ र ती दायित्वमा पनि कसले सबैभन्दा पहिला पैसा प्राप्त गर्न सक्छ भन्ने अर्को जिज्ञासा हुन सक्छ। र कम्पनीका विभिन्न किसिमका दायित्वहरूमध्ये सबैभन्दा पहिला कुन दायित्व भुक्तानी गरिन्छ या कसको पैसा भुक्तानी गरिन्छ भन्ने कुरा कम्पनी ऐनले व्यवस्था गरे बमोजिम या कम्पनी ऐनले प्राथमिकता निर्धारण गरे अनुसार भुक्तानी गर्दै गइन्छ। र कतिपय अवस्थामा सम्बन्धित क्षेत्रका अलग कानुनले पनि कम्पनी ब्याङ्क्रप्ट या टाट पल्टेको खण्डमा भुक्तानीको प्राथमिकता निर्धारण गरेको हुन्छ। उदाहरणको लागि ब्याङ्क वित्तीय संस्था टाट पल्टेको खण्डमा ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐनले कसरी रकम फिर्ता गर्ने भन्ने कुरा व्यवस्था गरेको छ र सोही अनुसार पैसा फिर्ता गरिन्छ भने इन्सुरेन्स कम्पनी टाट पल्टेको खण्डमा बिमा ऐनले त्यसको व्यवस्था गरेको हुन सक्छ। भने कम्पनीको सेयरमा लगानी गरेको खण्डमा या त्यो कम्पनी टाट पल्टेको अवस्थामा सेयर धनीको पालो सबैभन्दा अन्तिममा हुन्छ। यसको अर्थ सबै दायित्व भुक्तानी गरिसकेपछि कुनै रकम बाँकी भएमा कम्पनीका सेयर धनीहरूले पैसा फिर्ता प्राप्त गर्दछन्। उदाहरणको लागि कम्पनीको सम्पूर्ण जायजथा भुक्तानी बिक्री गर्दा र पाउनुपर्ने पैसा सङ्कलन गर्दा कम्पनीले 5 लाख रुपियाँ प्राप्त गर्यो र कम्पनीको तिर्नुपर्ने दायित्व 4 लाख रुपियाँ रहेछ भने सम्पूर्ण दायित्व भुक्तानी गरिसकेपछि बाँकी 1 लाखबाट कम्पनीका सेयरधनीहरूलाई उनीहरूले लगानी गरेको सेयरको अनुपातको आधारमा रकम फिर्ता गरिन्छ। यदि कम्पनीको दायित्व सम्पत्तिभन्दा बढी रहेछ, उदाहरणको लागि कम्पनीको सम्पत्ति सम्पूर्ण बिक्री गर्दा 5 लाख रुपियाँ प्राप्त भयो तर दायित्व 6 लाख रुपियाँ रहेछ भने यो अवस्थामा कम्पनीको सम्पूर्ण जायजथा बिक्री गर्दा दायित्व पनि भुक्तानी गर्न नसक्ने अवस्था रहन्छ। यस्तो अवस्थामा कम्पनीका सेयरधनीले पैसा फिर्ता प्राप्त गर्छन् भन्ने कुनै निश्चितता प्राप्त गर्छन् भन्ने रहँदैन। अर्को प्रश्न हुन सक्छ, के यस्तो अवस्थामा कम्पनीका सेयरधनीहरूले घर घरानाबाट ल्याएर दायित्वको भुक्तानी गर्नुपर्छ भन्ने जिज्ञासा रहन सक्छ। यदि कम्पनीको सम्पत्तिभन्दा दायित्व बढी भएको खण्डमा, उदाहरणको लागि कम्पनीको दायित्व 6 लाख रुपियाँ तर सम्पत्ति 5 लाख रुपियाँ मात्रै छ भने के नपुग 1 लाख रुपियाँ कम्पनीका सेयरधनीले घर घरानाबाट ल्याएर भुक्तानी गर्नुपर्छ भन्ने प्रश्न हुन सक्छ। यस्तो अवस्थामा कम्पनीका सेयरधनीहरूले घर घरानाबाट ल्याएर तिर्न नपुगेको पैसा या दायित्व तिर्नुपर्ने बाध्यता हुँदैन। कम्पनीका सेयरधनीहरूले जति रकम सुरुमा लगानी गरेका छन् उनीहरूको दायित्व त्यति मात्र सीमित हुन्छ। उदाहरणको लागि तपाईँले 10 किता सेयर किन्नु भएको छ र 100 रुपियाँको दरले 1000 रुपियाँ भुक्तानी गर्नुभएको छ भने तपाईँको त्यो कम्पनीमा दायित्व त्यही 1000 रुपियाँ मात्र हुन्छ। तर तपाईँले घर घरानाबाट ल्याएर कम्पनीले तिर्न नपुगेको दायित्व या ऋण तिर्नु पर्दैन। त्यसैले कम्पनी डुबेमा तपाईँ हामीले गरेको लगानी डुब्न सक्छ, तर हामीले घर घरानाबाट जाए हाम्रो सम्पत्ति बेचेर ल्याएर कम्पनीको ऋण तिर्नुपर्ने अवस्था भने रहँदैन। त्यसैले पनि हामी यसलाई सीमित दायित्व भन्छौँ। सीमित दायित्वको अर्थ यो हुन्छ कि कम्पनीमा हामीले गरेको लगानीसम्मको मात्र दायित्व हाम्रो हुन्छ, त्योभन्दा बढी दायित्व हुँदैन। तर तपाईँ हामीले कुनै एकलौटी व्यवसाय सञ्चालन गरेका छौँ या साझेदारी व्यवसाय सञ्चालन गरेका छौँ भने त्यस्तो एकलौटी व्यवसाय या साझेदारी व्यवसाय टाट पल्टेको अवस्थामा भने हामीले हाम्रो घर घरानाबाट ल्याएर पनि हामीले दायित्व भुक्तानी गर्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थालाई भने हामी असीमित दायित्व भन्छौँ। हाम्रो एकलौटी व्यवसायको सम्पूर्ण सम्पत्ति बिक्री गर्दा दायित्व या ऋण तिर्न नपुगेको खण्डमा हामीले घर घरानाबाट ल्याएर पनि बाँकी पैसा तिर्नुपर्ने अवस्था हुन्छ। यसलाई भने हामी असीमित दायित्व भन्छौँ। यही कारण कम्पनीमा लगानी गर्दा हामीले सीमित दायित्व लिएका हुन्छौँ भने साझेदारी र एकलौटी व्यवसायमा असीमित दायित्व हामीले लिइराखेका हुन्छौँ या हाम्रो दायित्व असीमित हुन्छ। यसैले गर्दाखेरि साधारण सेयरमा लगानी गर्दा सबै दायित्व भुक्तानी गरिसकेपछि मात्र सेयर धनीले पैसा फिर्ता प्राप्त गर्ने भएको कारणले सेयरमा लगानी गर्नु सबैभन्दा ठुलो जोखिम छ भनिन्छ। यही कारणले हामी त्यसमा उच्च प्रतिफलको आशा गरिराखेका हुन्छौँ र साधारण सेयर धनी भन्दा अगाडि कम्पनीले अग्राधिकार सेयर पनि जारी गरेको भए अग्राधिकार सेयर धनीको पैसा फिर्ता गरिन्छ र कम्पनीले ऋणपत्र पनि जारी गरेको अवस्थामा अग्राधिकार सेयरभन्दा अगाडि ऋणपत्रको पैसा भुक्तानी गरिन्छ भने त्यसअघि अन्य दायित्वहरू भुक्तानी गरिन्छ र ऋणपत्रभन्दा अग्राधिकार सेयर बढी जोखिमपूर्ण हुन्छ र अग्राधिकार सेयरभन्दा जोखिमपूर्ण साधारण सेयरमा गरेको लगानी हुन्छ। कम्पनी टाट पल्टेको अवस्थामा हामीले पाउनुपर्ने पैसाको प्राथमिकता जति पछाडि पर्दै जान्छ त्यति हाम्रो लगानीको जोखिम बढेर जान्छ र साधारण सेयर सबैभन्दा अन्तिममा पैसा फिर्ता प्राप्त गर्ने भएको कारणले त्यसमा सबैभन्दा बढी जोखिम रहेको हुन्छ। यो भिडियोबाट तपाईलाई कम्पनी टाट पल्टेको अवस्थामा हाम्रो पैसा फिर्ता हुने या नहुने या हाम्रो लगानीको जोखिम के हुने भन्ने बारेमा जानकारी भयो भन्ने मलाई लागेको छ र तपाईलाई थप जानकारी आवश्यकता परेमा यो भिडियो या यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। म तपाईको कमेन्टको आधारमा तपाईका जिज्ञासाहरू मेटाउँदै जाने कोसिस गर्नेछु भन्दै बिदा हुन चाहन्छु। नमस्कार।